www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
आज पनि हँसिलो मुस्कानसहित म श्याम हरि शिवभक्ति स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु। खास गरिकन भाद्र महिनाको अन्त्यतिर आइरहँदाखेरि असोज महिना लाग्ने तर्खर छ र असोज महिना चाडपर्वको महिना पनि हो आदरणीय दर्शक। र बडादशैं आउँदैछ। बडादशैं स्पेसल कुराकानी कलाकारसँग त जारी रहन्छ नै, तर आज बडादशैं प्लस भाद्र महिना अन्तिम रिलिज चलचित्रको खास कुराकानीसहित म आज आएको छु। र भाद्र 30 गतेबाट अल नेपाल नेपाली कथानक चलचित्र लीला प्रदर्शनमा आउँदैछ। लीला सस्पेन्स थ्रिल मुभी भनिएको छ, साथमा प्रेम पनि मिसाइएको भनिएको छ। र यस फिल्मका नायक हुनुहुन्छ राज कटुवाल, जसले यस अगाडि लालटिन र संरक्षण चलचित्रमा आफ्नो जादुमय अभिनय तपाईहरुलाई देखाइसक्नु भएको छ। आज चाहिँ राज कटुवालसँग बडादशैं स्पेसल कुराकानी, साथमा लीलाको यो हेर्नलाई नगरौँ है ढिला भन्ने प्रसङ्गसहितको मिठो अन्तर्वार्ता गर्दैछु। सर्वप्रथम राज सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद छ भन्नुभयो होइन?
त्यति नै
यो अन्तर्वार्ता दिँदा दिँदा जानिएको हो कि पहिल्यैदेखि आउने हो, खास के हो?
होइन, यो पहिल्यैदेखि आयो नि, म बहुत ट्यालेन्ट मान्छे पहिले होइन मनैदेखि दिएको।
फर्मेलिटी पुरा गरेर त होइन नि। अनि बडादशैं आउँदैछ र साथमा तपाईँको फिल्म लीला आउँदैछ, यी दुई कुराको कम्बिनेसनलाई कसरी लिइरहनु भएको छ यहाँले?
अब फिल्म र दसैँलाई कम्बिनेसन लिने कुरा त रहेन होइन, तर दसैँको मुखमा फिल्म रिलिज हुँदाखेरि अलिक मजा त आइरहेछ।
रहेन। वाउ।
दसैँसम्म चाहिँ चलिदियो भने झन् धेरै मजा आउँछ होइन। दसैँ दसैँ मान्दै मान्दै फिल्म हेर्न पाइन्छ, त्यो त मजाको कुरा हो नि।
तपाईँ हिरो होइन त?
जे पाए त्यही।
यस, कडा क्वेसन हो
कडा, लास्टै कडा यार। भिलेन जस्तो छु त म भने
यो। दारी सारी पालेको देख्दाखेरि चाहिँ कता कता फ्लेभर आएको हो कि जस्तो लाग्ने। अब त्यो नायकको त त्यो चरित्र अथवा पात्र हुने कुरा हो होइन? तपाईँ आफूलाई चाहिँ कति हिरो लाग्छ साँच्चैकै कुरा गर्दा?
लास्टै नि। आफूले आफूलाई त तिमीलाई त लाग्छ होला होइन, लाग्छ नि। यदि त्यो त एउटा ह्युमन नेचर हो नि, सबैलाई लाग्छ नि। झन् त्यसमाथि अब मुभी चाहिँ गएर मान्छेले जे पाए त्यो क्वेसन सोध्नुहुन्छ यार।
कडा प्रश्न हो यो। र लीला आउँदैछ, लीलामा जानु पूर्व बडादशैंको कुराकानी गरौँ। बाल्यकालको जस्तो दसैँ युवा अवस्थामा हुँदैन अरे, अहिले तपाईँ जवान हुनुहुन्छ, कतिको मिस गर्नुहुन्छ बाल्यकालको दसैँलाई?
एकदमै नि। अब त्यतिको त हुँदैन, किनभने एउटा व्यवहारिक हिसाबमा गइसकेका छौँ हामी होइन। एउटा चाहिँ लेभल क्रस भइसकेको छ नि त हाम्रो, एउटा उमेर क्रस भइसकेको छ, मतलब टिनेज भनौँ न, त्यतिसम्म त रहेन। पहिला अब दसैँ आयो भनेपछि कति एक्साइट हुन्थ्यो कि पहिल्यैदेखि एकदम एक्साइटमेन्ट बढ्ने, अब टिका लाउने, यति पैसा जम्मा गर्ने, त्यो पैसाले यो गर्ने टाइपको हुन्थ्यो नि होइन। तर अहिले त अब सबै त्यतिसम्म त हुँदैन। अब चाडबाड हो, हामी मान्छौँ, तर हामी कामलाई फोकस हुन्छ अहिले चाहिँ। अब आशीर्वाद दिन घर गइन्छ मम्मी बाबाको हातबाट टिका लाउनलाई, तर डिफ्रेन्ट त अभियसली बच्चाकै रमाइलो हो नि चाडबाड त।
कता हो गृह जिल्ला तपाईँको?
हेटौँडा
हेटौँडा। हेटौँडामा जानुहुन्छ
सुन्दर नगरी एकदमै
एकदमै होइन, औद्योगिक नगरी पनि हो होइन? र मकवानपुर जिल्लाको हेटौँडामा गएर तपाईँले आशीर्वाद लिँदै हुनुहुन्छ। तर बाल्यकालमै म तपाईँलाई फर्काएर लिएर जान चाहन्छु, तपाईँ फ्ल्यासब्याकमा आउनुहोस् है, फिल्मको जस्तो टक्क फ्ल्यासब्याकमा आउनु पऱ्यो। त्यो दक्षिणा धेरै भएको पल त्यो कति जति हुन्थ्यो त्यो अलिकति सम्झिनु न।
एक्ज्याक्ट चाहिँ थाहा भएन होइन, त्यो एकदमै त्यसो एकदमै कडा छ यार त, हेत्तेरी सम्झिनै पर्ने हो।
सम्झिनुहोस् कि फ्ल्यासब्याक, जनता जान्न चाहन्छन् आजको दिन तपाईँले बाल्यकालमा कति छ नि, 100, 200, 500 या 1000 कति टाइपको?
कति हजारभन्दा त माथि नै हुन्थ्यो अब होइन।
वा हो र, साँच्चै हो।
अब त्यो दसैँमा टिका लगाएको पैसा जम्मा गरेर यो ड्रेस किन्ने भन्ने माइन्ड मेकअप हुन्थ्यो पहिल्यैदेखि। अब चाहिँ हिरो बन्छु भन्ने सोख होइन, अनि ड्रेसमा चाहिँ मलाई मनपर्ने नि त एकदमै। अब मम्मी बाबालाई कति ठग्ने होइन, अनि टिका लगाएको पैसा कति जम्मा गर्ने, त्यो जम्मा गरेर किन्ने के के पहिल्यै पहिल्यै चाहिँ छुटिसकेको हुन्थ्यो कि राम्रै कलेक्सन हुन्थ्यो मेरो चाहिँ।
मामा कतिजना तपाईँको?
मामा एकजना, दुईजना, तिनजना, चारजना मामा।
चारजना।
अब भन्नुहोस् कति कलेक्सन।
4 इन्टु 200 गरेँ, त्यहाँ 800 भइहाल्यो। अनि 200 चाहिँ यता खात्रा खुत्रु गरेर गर्दा
छिमेकी वरिपरि एकदमै
के मिलिरहेको छ होइन। अब यो बडादशैंको यो दक्षिणाको प्रसङ्ग पश्चात बडादशैंमा त्यो तास जुवा पनि खेलिन्छ नि, तपाईँ कतिको खेल्नुहुन्थ्यो?
खेलिन्थ्यो। म घरमा अब दिदीबहिनीहरूसँग जुतपत्ती खेल्थेँ म।
ए जुतपट्टि।
अरू त दिदीबहिनीलाई खेल्न नआउने, मलाई पनि नआउने फेरि। अनि त्यो भएर जुतपत्ती खेलिन्थ्यो, तर तास धेरै चोरेर पैसा त्यहाँ पनि कमाउँथेँ म फेरि।
कडा कडा पहिलेदेखि कडा।
मान्छे कुट्नु भएको जुतपति खेलेर पैसा होइन, अरूले अब त्यो झगडा पर्छ नि त, तपाईँले जितिसकेपछि अरू आक्रोशमा आउँछन्, ए यसले यसको खोज्नुपर्छ, यसले धेरै जित्यो लग्यो फिर्ता गर्नुपर्छ भन्ने टाइपको पनि हुन्छ नि बाल्यकालमा त। त्यस्तो भएर ए होइन यो त मैले खाएर जित्यो भने के हो यस्तो भनेर तपाईँले पनि एक खालको हिरो पो हो त यार।
होइन, त्यस्तो त भएन, परिवारभित्र खेल्ने होइन, त्यो कोसँग जुन दिदीबहिनीसँग जुझ्ने कुरा भएन, बरु यसो हार्ने जस्तो कन्डिसन भएन पैसा सोरेर टाप भइहाल्यो, आफै भाग्दिने, बरु पैसा भएपछि त भइहाल्यो नि, अब पछि खोज्न आउने भने दिदीबहिनीले होइन, खर्च भइहाल्छ, सकियो आनन्द।
जुवा तासको नि प्रसङ्ग आयो र बडादशैं भनेको यही नै हो कि यिनै अब पिङ खेल्ने कार्य चाहिँ कतिको भयो साँच्ची त्यति बेला?
पिङ त अब खेलिहालिन्छ नि, मजाले खेलिन्थ्यो पिङ, अब
तपाईँले त्यो पिङ खेल्दाखेरि केटी साथी राखेर त्यो दोहोरी खेल्नु भएको कहिले? त्यति बेला त अब थाहा नै हुँदैन के हो कसो होइन, टक्क दोहोरी भनेपछि सिद्धियो।
सिधै खेलेछु नि कडा।
कस्तो आफ्नै उमेरको कि अलि सानो अथवा ठुलो के छ?
त्यस्तो अहिले जस्तो अब केटा र केटी भन्ने सेन्स त होइन होइन, अब नसक्ने नि त लेडिजहरू त्यति, अनि सपोर्ट गर्थेँ मैले, सपोर्ट गर्न पहिलेदेखि च्याम्पियन।
अनि यो पिङ खेल्दाखेरि त्यो चाहिँ पात टिप्नेसम्मको प्रसङ्ग हुन्छ नि, पात टिपेर लिएर आयो भने चाहिँ यसको बे हुन्छसम्मको होइन, त्यो अलिकति भनाइहरू छ नि, त्योबाट नै अलिकति केही न केही तपाईँ हुनुभयो पिङ खेल्दाखेरि पात टिप्नुपर्छ भन्ने टाइपको?
यो चाहिँ मलाई थाहा नभएको प्रसङ्ग के हो पात टिप्ने भने?
पात भनेको रुखको पात हुन्छ नि, जस्तो पिङ हालेको रुखको जुन पात हुन्छ नि त्यसलाई चाहिँ धेरैभन्दा धेरै मच्याएर चाहिँ टिप्नेसम्मको कतिपय ठाउँमा त यो लागु पनि छ कि। अनि कतिले पात ल्याउँछ ए यसको बे हुन्छ, यसले चाहिँ यसमा बे गर्छ टाइपको कि।
होइन, यो त मलाई एकदम थाहा नभएको विषय भएर अब त्यो पिङ समात्ने कि पात टिप्ने भन्ने कुरा आउँछ।
सही कुरा हो। त्यो गोडाको उल्लेख के दुईवटा अम्ला हुन्छ नि, त्यसले टक्क च्यापेर ल्याउने। अब त्यो मकवानपुरमा चलाएर रहन्छ ठिकै छ, हेटौँडामा नचलेको कुरालाई हामीले जबरजस्त गर्नु हुँदैन, किनकि कतिपय ठाउँमा काभ्रेका घटना र होइन परिदृश्यहरू हेटौँडासँग नमिल्न सक्छन्। धुलीखेलका कुरा, बनेपाका कुरा होइन, जोड्नु पऱ्यो नि त, कहिलेकाहीँ आफ्नो गृह जिल्लाको नि त यस्तो जोड्नु पऱ्यो। अब यी कुराहरू आइरहँदाखेरि चाहिँ पेय पदार्थ नै खाने गरिन्छ दसैँमा बेसिकल्ली होइन। यो मासुसँग झ्याम्म कति खानुहुन्थ्यो तपाईँ?
खाइन्थ्यो, किन झुट बोल्ने होइन, अब
त्यो खास लीलामा जोड्न खोजेको चाहिँ अब त्यो खाने नखाने विषयमा चाहिँ होइन, के भन्नु कसो भन्नु भनेर चाहिँ लाइन जोडेर भाग्न खोजे होला तपाईँ।
अलिकति प्रसङ्ग आएन होइन, त्यो भएर लीला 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 भन्ने कुरा
आउँछ त्यो लीला आउँछ त, भाद्र 30 गते आउने हो नि त लीला।
भाद्र 30 गते खाइन्थ्यो। अब घरमा यस्तो छ, मेरो त परिवारमा बसेर सबैजना हल्का हल्का खाऊँ न त चियर्स टाइपको त्यति चाहिँ हुन्थ्यो, त्योभन्दा बेसी त अलिक गाह्रो फेरि बाबाले होइन,
माथिको पल कुनै त्यस्तो?
कति कति हिसाबै छैन नि,
ढोका खोल्नुहोस्, आइपुग्यो तपाईँको हिरो सर राज। राज हो नि त, ढोका खोल्नुहोस् भए थाहा छ?
त्यस्तो त होइन, पुरै लेभलमा नि कहाँ त्यस्तो हुन्छ, कहाँ जडायो र भने।
राज होइन नि। ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। फर्क्यौँ अब लीलामा, किनकि समय पनि कम छ। लीलाको अब खास खास प्रसङ्ग जोड्नुपर्छ।
लीला
लीलामा के देखाउनु खोजेको चाहिँ यो लीला लीला भनेको छ, लीला त केटीको नाम हो होइन। अब राज कटुवाले चाहिँ के देखायो भन्ने कुरा के, केटीले त देखायो होला लीलामा, आफ्नै फिल्म हो।
देखाउने कुरा त धेरै छन् त्यसमा होइन, लीला हेर्ने के के भन्ने कुरा हो, कुन नजरले हेर्ने भन्ने कुरा हो, धेरै कुरा छ त्यसमा।
तर हेर्ने के के भन्ने कुरा हो।
लीलामा एउटा चाहिँ पारिवारिक प्रेम कथा होइन, त्यसभित्र एउटा मिसअन्डरस्ट्यान्डिङले के के हुन्छ होइन, त्योभित्र के के खेल खेलिन्छ भन्ने टाइपको सबै कुरा एउटा चाहिँ देखाइएको छ। यति राम्रो प्रेजेन्टेसनले देखाइएको छ भाद्र 30 गते ट्याक्क हेर्दा
अनि तपाईँको क्यारेक्टर चाहिँ के छ? तपाईँले अहिलेसम्म खुलाउनु भएको रहन्छ सस्पेन्स थ्रिल भनेर, अनि यो खुलाउनै नचाहने त भएन नि त, कस्ता कस्ता कुरा त खुलाइरहेछन् मान्छेहरूले, राज कटुवाले आफ्नो चरित्र एउटा नखुलाउने यो त भएन नि।
होइन। यस्तो हो क्यारेक्टर ठ्याक्कै यही भन्दाखेरि पनि एउटा लीलाभित्र एउटा रचिएको जालभित्र पर्ने क्यारेक्टर हो मेरो, एकदम सोझो क्यारेक्टर हो होइन। त्यसमा सबैले सस्पेन्स सस्पेन्स भन्दा पनि सस्पेन्स चाहिँ के हो भन्दा खुल्ने कुरा भइसक्यो कि होइन, त्यो कारणले एउटा सोझो क्यारेक्टर हो। अब के भन्ने त्यसलाई मैले आफै भनौँ,
सोझो क्यारेक्टर हो, त्यो सोझो पनि हेर्नलाई भाद्र 30 गते हल जानु पऱ्यो होइन, ए होइन कुरो। अनि लीला नभएर राज पनि हुनसक्थ्यो होला नि फिल्ममा, किन नभयो चाहिँ खास तपाईँलाई त्यस्तो लाग्दैन कहिलेकाहीँ होइन?
पुरुष प्रधान पनि फिल्म बन्न सक्छ नि त, कति नारी प्रधान मात्र।
होइन, राज चाहिँ होइन, बरु राजलीला चाहिँ हुनसक्थ्यो होला।
राजलीला कस्तो राम्रो नाम। आहा, साँच्चै किन यो राखिएन? साँच्च तपाईँले कहिले उ गर्नुभयो यो प्रस्ताव, यो लीलाभन्दा अगाडि मेरो पनि नाम राखौँ राजलीला वाउ
प्रयास त गरे सकिएन।
भन्ने होला नि, पैसा हाल्नु भनेर पैसा हाल्नबाट तपाईँ हिच्किनु भयो, त्यही हो।
फेरि कहाँको कुरा कहाँ ल्याएर जोड्दै यार।
एकदमै त कडा हो नि त। यो किन जो सोधिरहेको छु भन्दा राज कटुवाल भन्ने मान्छे फिल्म मेकिङमा आउँछु भनेर त्यो उद्देश्यसहित आउनुभयो, तर हिरो बन्नुभयो, राइट?
यस्तो फिल्म मेकिङमा आउने भन्दैन, यो सर्ट हालेर चाहिँ फिल्म खेल्ने होइन नि त, आफै मेकिङ गर्ने अरूलाई खेलाउने हो कि त्यो हो, खेल्ने र खेलाउने फरक कुरा।
खेलाउने भोलिको दिन छ नि, आफैले बनाएको फिल्म खेल्नु भने के गरौँ भन्ने कुरा ऋषि धमलाले सोध्न सक्नुहुन्छ, तर म सोध्ने होला छैन।
ल त्यो
ल भन्नुहोस्, के गर्नुहुन्छ त्यति बेला?
यस्तो अब त्यो क्यारेक्टरमा फिट भयो भने चाहिँ खेलिन्छ नि, होइन भने ए कुरा न हो, त्यस्तो नि होइन।
त्यो त सब भन्ने कुरा
एकदम म अनेस्ट, एकदम पर्फेक्ट। के हो भन्दाखेरि जे हो त्यही बोल्ने मान्छे, थाहा छ तिमीलाई होइन। तर त्यो लास्टै हावा रहेछ यार।
थाहा छैन मलाई, बल्ल थाहा भयो, पहिला भन्नुभयो कि थिएन?
होइन, यस्तो बनाइयो भने खेलिन्छ है भन्ने ग्यारेन्टी चाहिँ होइन, बनाउने चाहिँ ग्यारेन्टी हो।
टु बी कन्टिन्यू। कहिलेसम्म बन्छ यो? 2075, 76, 80 कति यो टाइपको पऱ्यो त्यो त।
स्टडी गर्नु पऱ्यो नि पहिला, परेन? हालेपछि फिर्ता चाहियो नि त, त्यति कन्फर्म भएपछि भन्छ
हो भनेपछि अझै टाइम लाग्दै छाँटकाट देखेँ मैले चाहिँ।
2-4 वर्ष।
2-4 वर्ष। ल ठिक छ।
पहिले लीलाले कति लीला रच्छ हेरौँ न, त्यसपछि नेक्स्ट अब त्यो फिल्म रिलिज भइसकेपछि टक्क सोध, म ठ्याक्कै भन्छु, डेटै भनिदिन्छु कुन बेलामा बनाउँछु भनेर।
खास गरिकन लीलासँगै जोनी जेन्टलम्यान फिल्म लाग्दैछ र पल शाहसँग तपाईँको त्यो कम्पेयर होइन, पल चाहिँ यति चाहिँ अब फ्यान भएका दर्शक यताउता होइन, अब त्यो हिरोको रूपमा लिइरहँदाखेरि तपाईँ यो कुरालाई कसरी लिनुहुन्छ त्यो चाहिँ टक्करलाई?
यसलाई म टक्कर चाहिँ भन्दिनँ फेरि, किनभने
यसलाई ठक्कर भन्नुहुन्छ।
ठक्कर पनि होइन, एउटा नेपाली फिल्म इन्डस्ट्रीको एउटा विडम्बना हो कि 2 देखि 3 वटा फिल्म लाग्नै पर्ने, नत्र त हल पनि त पाइँदैन। त्यो बिचमा उसको फिल्म आयो हो, अलिकति चाहिँ उसको चाहिँ अगाडि फिल्म आइसकेको छ, अलिकति हाइप छ, तर फिल्म नेपालमा चल्नलाई फिल्म राम्रो हुनुपर्छ। त्यो भनेको चाहिँ अब फिल्म कुन चाहिँ फिल्म राम्रो छ त्यही फिल्म दर्शकले हेर्नुहुन्छ। लीला राम्रो हुन पनि सक्छ, जोनी जेन्टलमेन हुन पनि सक्छ। म अब दुइटै फिल्म हेर्नु भन्ने रिक्वेस्ट गर्न चाहन्छु, कुनै कम्पिटिसन छैन है।
छैन।
अब त्यो अब समयले देखाउने कुरा हुन्। फिल्म राम्रो छ अवश्य चल्छ, फिल्म राम्रो छैन चल्दैन, तर मलाई विश्वास छ मेरो फिल्म राम्रो छ।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। र अन्तिममा दसैँमा नि फर्किन चाहन्छु म। सपिङ गर्नुभयो कि छैन? कहिले गर्नुहुन्छ?
जहिले गरिन्छ नि दसैँको लागि यस्तो नि, अघि नै भनेन बच्चामा हो कि दसैँको लागि सपिङ गर्ने, दसैँमा नयाँ लुगा लाउने। अहिले त अब यो फिल्ड पनि त्यस्तै पऱ्यो, प्रायः रेगुलर दसैँ भइरहेको छ, रेगुलर सपिङ हुन्छ नि।
मासु नखाएको कति दिन भयो?
जे पायो त्यही।
दसैँ आउनुपर्छ नि त मासु खान त। बाल्यकालको यो स्मरण कति गर्नुहुन्छ?
त्यस्तो त भोगाइ परेन।
दसैँ आएपछि चाहिँ झ्याम्मै खानुपर्छ है, एक थाल टाइपको के।
दसैँ आएपछि मासु खानुपर्छ भने चाहिँ खसी काट्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो। मासु त प्रायः खाइ नै हालिन्छ होइन, खसी काट्नुपर्छ, आहा दसैँ आयो अब खसी काट्ने छ भन्ने चाहिँ फिल हुन्थ्यो। त्यस्तो चाहिँ हो
तर मासु त खाइरहनु भएको अरे, बफ खानुहुन्छ अरे यो भन्ने कुरा छ।
सब।
यो त सब भन्ने कुरा नहुन्।
यस्तो अब भन्ने कुरा न हो होइन।
र अन्तिममा जाँदा जाँदै बडा दसैँको धेरै कुराकानी आए, लीलाको आए, लीलाको एउटा गीत गुनगुनाइदिनु नि, त्यो सञ्चितासँग तपाईँले बडो गजबले कम्मर मर्काउनु भएको छ नि।
अब म गायक त परिनँ, नायक परेँ गीत।
होइन, गायक भइदिए त तपाईँ नेपाल आइडलमा अवश्य जानुहुन्थ्यो नि, किन यता?
ढाकाकै टोपीमा ढाकाकै पटुकी, त्यति हो।
ल है,
अरू हलमा पुरा
दर्शकलाई पनि अलिकति नचाहिदियो कि एक मिनट भनेर हो। र कस्तो लाग्यो यहाँको यो समग्र अनुभव सेयर गरिरहँदा? मैले तपाईँलाई फ्ल्यासब्याकमा अलिकति लगेँ होइन, त्यति बेलाको जुवा तास खेल्नेदेखि लिएर दक्षिणासम्मको प्रसङ्ग आज भनौँ न 20-25 वर्ष अगाडिको कुरा न हो होइन, तपाईँलाई बुढो बनाउन खोजे होइन, फेरि 20 वर्ष अगाडि मैले लिएर गएँ, कस्तो लाग्यो?
रमाइलो लाग्यो। अब अलिकति याद भयो पहिलाका कुराहरू अलिअलि माइन्डमा घुमिरहेछ, हो त्यो रमाइलो क्षणहरू सम्झेर होइन, स्माइल आइरहेछ नि फेसमा, ग्लो आइरह होला होइन। अनि thank you,
यो त कसैले भर्खरै पाएको गर्लफ्रेन्डभन्दा बढी मुस्कान कसैको छ भने राज कटुवालको भर्खरै अहिले 20 वर्ष अगाडि कुरा सम्झिँदाखेरि छ। यहाँको लीलाले सफलता प्राप्त गरोस् र राज कटुवालले चाँडै फिल्म बनाएको पनि देख्न पाऊँ र राज कटुवाल भनेको मान्छे को हो भनेर चाहिँ होइन नाम मात्र भन्न पाइयोस्, अरू केही नभनिकन ट्यागै नबिराइकन नि राज भन्न साथ दर्शकले चिन्ने माहौल बनोस्, शुभकामना छ।
Thank you त्यसको लागि। अब त्यसको लागि म पनि मिहिनेत गर्दैछु, राज कटुवाल भनेर दर्शकले चिनुन् भनेर होइन। यतिसम्मको हामीलाई के भन्दा नाम चाहियो त हो नि फिल्ममा होइन। अब अलिकति इन्भेस्ट गरेपछि त दाम पनि चाहियो, नत्र भने त नाम चाहियो नि होइन। त्यो भएको कारणले
र तपाईँ फिल्मी कुरा टिभीको कतिको रेगुलर भ्युवर्स हुनुहुन्छ, के छ?
आमामा कुरै नगरेर एकदमै मन पर्ने, त्यसमाथि श्यामहरि भनेपछि फिदा म आफै।
यदि राज कटुवाल केटी भइदियो भए हाम्रो केही भइसक्थ्यो, केटा भएर मात्रै हो, तपाईँ अन्यथा नलिनु होला दर्शक। र अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
भाद्र 30 गते लीला हेरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you so much.
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।